के हमरे बनम जाइत ही, केकरो अनुमति नहीं लेत ही, हमरे खुल्ला में जाइत ही, तब कोई नहीं कुछ बोलते है। हमरे पहाड़ पर चल जाइत ही, तावा टूरे चल जाइत ही।
पुर्जी काटेर जान्थे हामी जङ्गल, पुर्जी जङ्गलको त लडिहामा ल्याउँथे हामीहरू, लडिहामा यो गोरु हल उठेन भैँसा राँगावाला त्यसमा लादेर हामी घर यहाँ ल्याउँथ्यौँ। दाउरा पनि ल्याउँथे हामीहरू, त्यसपछि उसमा बनकस पनि ल्याउँथे त्यसमा।
कठुवा नाने जंगल से कठुवा से पौवा बनाए, पौवा नहीं गए। अब तो चप्पल जाओ 100-200 के चप्पल पड़ जाए। पहिले के सामान अब लड़का नहीं जानत हैं, वो महसुस हुई हमरे पहिले के सामान हमरे नहीं चिन्थी तो हमरा अलि ऊंचा लागत।
जंगलमा जैठी तो सरकार हमरन कार्रवाई करत, हमरे खुलामा जंगल नहीं जाए पैठी, सब हरेक चीज के दवाई पाइत है वहाँ। वस्ते के हमरे फे हरेक चीज के दवाई हमरे खुलामा जाके नाने से कटी कह के अतरा मांग करतू मैं सरकार से।
पर बाकी ओठे ओठे बासी तारी बायाले इहिरे सबले एक संगे चली जई।
बाँकेको कोहलपुर नगरपालिका 5 थारू बस्तीका रामकृष्ण थारू र जोगी थारूको भनाई र गीतमा भनिए जस्तै नेपालको दशौं राष्ट्रिय निकुञ्जको रूपमा स्थापित बाँके राष्ट्रिय निकुञ्जका कारण थारू समुदायले चाहेको समयमा वनजन्य सामग्री सङ्कलन तथा उपयोग गर्न पाएका छैनन्। 2067 सालमा स्थापना भएको निकुञ्ज प्रवेशमा गरिएको कडाइका कारण थारू समुदायको पछिल्लो पुस्ताले रैथाने परम्परा संस्कृति देख्न नपाएको बताउनुहुन्छ स्थानीयवासी सरिता थारू।
कठुवा नाने जंगल से कठुवा से पौवा बनाए, पौवा नहीं गए। अब तो चप्पल जाओ 100-200 के चप्पल पड़ जाए। और हमरे जस्तै पटिया नाने जंगल से दसैँ त्योहार आवे, भोज आवे गाउँ घरमा त पटिया बाटे टेपरी बनाए, डोना बनाए, सब टिना चले भोज काजमा। अलि पैसा कम परे सस्तामा निपट जावे। महँगी जमाना अब जंगल नहीं पाके अब एक कुछ कार्यक्रम हुई हमरे बनैबो, भोज काज हुई हमरे जीबो, गिलास के है कोहलपुर बाजारमा जइबो, पैसा लागत। ढेर उमेर बाचत है वन जंगल के साग सब्जी खाए के, फल फूल खाए के, काठी पाए के उचरे है। अब बहुत आधुनिक जमाना आई गिलस, सरकार पहिले तना नहीं चले दे लागल। पहिले जाए मच्छी मारे, दिन भर मारे आके हम टीना बना के खाई, गेंगटा मिले। पहिले मच्छी मारे जाए तो लड़का चिन्ह ई मच्छी का हो, ई मच्छी का हो, सब चीज नाने। अब 1 किलो लेहे जाओ बाजार में जाओ लेहे, मच्छी मरन रहल लागत, निरक्षर निकुंज लाग गेल, मच्छी नहीं मारे पैबो। थारू जात हो के मच्छी मरले अब मच्छी नहीं मारे पैबो। पहिले के सामान अब लड़का नहीं जानत हैं, वो महसुस हुई हमरे पहिले के सामान हमरे नहीं चिन्थी तो हमरा अलि ऊंचा लागत।
करिब 550 किलोमिटर क्षेत्रफलमा निकुञ्ज फैलिएको छ। दक्षिण पश्चिममा थारू समुदायको बस्ती छ। हलो जुवाका लागि आवश्यक काठ ल्याउनेदेखि दाउरा, घाँसपात र 12 प्रकारका हस्तकलाका सामग्री बनाउन पनि थारू समुदायले जंगलबाटै कच्चा पदार्थ ल्याउनुपर्छ। उपयोग गर्दै आएको जंगल निकुञ्जमा परिणत भएपछि गाह्रो भएको बताउँदै कोहलपुर नगरपालिका 5 का अर्का स्थानीय गोकुल प्रसाद चौधरी।
त्यहाँको सरकार छ अब त धेरै त अप्ठ्यारो पर्यो हामीहरूलाई। अब जस्तो वन जङ्गल झिझै पूजा त्यो दाउरा सौरा दिए भने हामीहरूको गुजारा चल्थ्यो। अहिले त्यो पनि बन्द, त्यो पनि मिल्दैन। एउटा सामुदायिक वनमा गए भने त फेरि अब वर्षमा कहीँ एक दुई झिझा पुझा ते एक दुई बोझा पाउँछौ। बनकस काटे जाए वहाँ पहाडवामा तो 4-5 दिन वहाँ डेरा गरेर बसे वहाँ जङ्गलमा। त्यो बनकस काट के लाई तब वहाँ सब मचुवा नानी, खटिया के मचुवा और हर जुआ सब हमरे नानत रहे। अब वो तो भामन मिलत नहीं हो सर।
बाँके राष्ट्रिय निकुञ्ज स्थापना हुनु पूर्व सातै दिन जंगल जाने र घरायसी आवश्यकताका आधारमा वनजन्य सामग्री ल्याउने गरिन्थ्यो। तर निकुञ्ज बनेपछि राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन अनुसार घाँस दाउरा काट्न, सङ्कलनमा रोक लाग्यो भने रुख काट्न, बिरुवा उखेल्न वा सङ्कलन गर्न प्राकृतिक स्रोतको जथाभावी सङ्कलनमा पनि रोक लगाइएको छ। अर्का स्थानीय माया रानी थारू।
आगै खोजत ही, टुरत ही, ओकर बादमा बेमटी उठे, बेमटी खोजे जाइत ही, फुटकी उठे फुटकी खोजे जाती, हमरे भटौर लैके हमरे बनम जाती, केकरो अनुमति नहीं लेहत ही, हमरे खुल्ला में जाइत ही, तब कोई नहीं कुछ बोलते है। हमरे पहाड़ पर चल जाती ही, तावा टूरे चल जाती ही, दुई तीन जाने हुई जाती, हमरे पुग जाती पहाड़। एक जने हो जाए पुरुष, दुई तीन ठो महिला, हमरे वहाँ जाके पूरे पहाड़ पर हमरे जाके हमरे टूर के तावा हमरे फेर को घरे आए जाती, हमरन कोई नहीं पूछते है। वो आजकल जमाना बावई हेरो बनामा नहीं जाए मिलत।
आदिवासी समुदायको अधिकार सम्बन्धी युएन घोषणापत्र लगायतका अन्तर्राष्ट्रिय नीति तथा निर्देशिका अनुसार कुनै पनि संरक्षक परियोजना वा निर्णय अघि उनीहरूको स्वतन्त्रता, पूर्व सूचना र सहमति आवश्यक हुन्छ। बाँके निकुञ्जले भने सबै अधिकारबाट वञ्चित गरेको आरोप लगाउनुहुन्छ कोहलपुर बरघर समितिका संरक्षक प्रमोद चौधरी।
लडिया थियो धान बोक्ने अनि जे जे खास भनेको ट्र्याक्टरको काम गर्ने उहाँहरूको आफ्नै के अरे लडियाहरू के अरे थियो। त्यो अहिले आएर चाहिँ खास गरी सरकारले जब के अरे निकुञ्ज तयारी गरिसकेपछि यो एक किसिमले विलिन भयो उहाँ, किनभने हामी थारूहरूलाई के अरे अलिकता त्यहाँ जाने पहुँच भएन, सरकारले नियम बनायो। त्यही कारणले खास भनेको हामीले के अरे बरघर के भन्छ भने हामी अहिले आएर जो हाम्रो संस्कार छ यसले राज्यले यसको सुनिश्चित गर्यो के अरे थारूहरूको जो संस्कार छ, नियम छ, यसलाई के अरे एक किसिमले के अरे कानुनी रूपमा बन्द दिनु पर्यो, अधिकार दिनु पर्यो। थारूहरूको आफ्नै छुट्टै नियम छ, किनभने उहाँहरू के अरे थारूहरूको पूजा गर्ने खास के अरे लवाङ्गी पूजा, धुरिया पूजा अनि हरिहरी पूजा, यो जो छ नि यी जगन्नाथ पूजा या जगन्नाथियालाई जो पूजा गर्ने जो खास थारूहरूको एउटा चलन के भनेको उहाँहरूको पहिला संस्कार के थियो भने के अरे मालुको पात अनि ठेठुनीको पात जो ल्याएर उहाँहरू जङ्गलबाट ल्याएर त्यसपछि त्यसमा चाहिँ उहाँहरू के अरे खास भनेको ढिग्री दिने अनि त्यो दोना बनाउने, टपरी बनाउने अनि त्यहीबाट कुलदेवताले के अरे खास के अरे हामीहरूको के अरे खास पूजा गर्ने चलन थियो। तर जब राज्यले हामीले के अरे एक किसिमले जङ्गलमा जानको लागि ब्यान्डेज गर्यो नि, त्यही कारण खास हामीहरू अलिकति त्यहाँ हामीले पीडित भएछ।
बाँके राष्ट्रिय निकुञ्जले राष्ट्रिय निकुञ्ज र यसको मध्यवर्ती क्षेत्र व्यवस्थापन योजना 2080-81 देखि 84-85 दोस्रो संशोधनमा थारू समुदायलाई आदिवासीको रूपमा व्याख्या गरेको छ। तर यो समुदायको अग्राधिकार बारेमा केही लेखिएको छैन। यसको कारण के होला? निकुञ्जका प्रमुख संरक्षक अधिकृत वीरेन्द्र कडेल।
त्यो मध्यवर्ती क्षेत्र सामुदायिक वनहरूमा उहाँहरूले आफूलाई चाहिने स्याउला, सोत्तर, पत्कर, त्यसपछि घाँस, दाउरा उहाँले एकदमै मजाले ल्याउनुहुन्छ र काठको हकमा चाहिँ उहाँले वार्षिक कटान एएसी भन्छ, त्यो पनि उहाँले प्रत्येक वर्ष जस्तै 3000, 2000, 2500 कति सेफ्टी छ त्यो पनि लानुहुन्छ। र अनि रह्यो वनकस वाद्यहरूको हकमा, खरखडाइको हकमा चाहिँ हामीले वर्षेनी खरखडाइ खुलाउँछौँ, पुर्जी खुलाउँछौँ। इभन नेसनल पार्कको कोर एरियाबाट पनि उहाँले वनकस, खरघाँस, ढड्डी घाँस लगायतका अरू चाहिँ वन बजार लानुहुन्छ भने सिजनमा कोर एरियाबाट दुई दुई एक एक हप्ताको लागि चाहिँ दुईचोटि च्याउको पुर्जी खुलाउँछौँ। एउटा व्यक्तिले 100 रुपियाँ तिरेर एउटा इन्ट्रान्स गर्न पाउँछ र उसले जति पनि ल्याउन पाउँछ, जति सक्छ कलेक्सन गर्न पाउँछ। त्यो शब्दको खेलमा तपाईँहरू नछिर्नुहोस्, एक्चुअली के छ प्र्याक्टिसमा त्यो जाउँ, शब्दको खेलमा हामी अल्झिनु हुँदैन।
निकुञ्जले हात्ती सफारी, जीप सफारी र होमस्टे विकास लगायतका प्रकृतिमा आधारित पर्यटनको विकास गर्ने अनि नदीमा निर्भर समुदायका लागि जीविकोपार्जन कार्यक्रम चलाउने भनेको छ। थारू समुदायको संस्कृति, परम्परा, जीविकोपार्जन, इतिहास, जनसङ्ख्या वा निकुञ्जसँगको उनीहरूको सम्बन्धबारे कुनै विस्तृत योजना र विवरण कार्ययोजनामा दिइएको छैन।